यो कोखबाट किन जन्मायो आमा, छाडेर जानु थियो नै भने किन जन्मायो आमा। बाबाको माया त रहेछ शीतको थोपा सरी, हेला भो आमा छाडेर किन गयो यसरी, गयो यसरी। भाबीले छैठौँमा भाग्य लेख्न बिर्से होला कसरी, दुःखको सिन्धुमा डुबिरहेछु सधैँ सधैँ यसरी। बढ्दो उमेर भयो आफैलाई साह्रो, अब बाँच्दिन होला आमा, मलाई पनि लैजाऊ चाँडो, मलाई पनि लैजाऊ चाँडो। दुनियाँले गिद्धे नजर लाउँदा न बाबाले देख्छन्, न कान्छी आमाले केही नै सुन्छिन्, न समाजले बोल्छन्। छोरीको भाग्य यस्तै रहेछ, नसक्छु बाँच्न न मर्न, ए आमा तिम्रै अभागी छोरी सानुमाया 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 सानुमाया।
सानुमायालाई धागो किनेर लिएर आएको थिएँ। यस्तो राम्रो धागो किनेर लिएर आएको छु सानुमायालाई दिनलाई। रिबन पनि ल्याइदिएको छु। अब सानुमायालाई कसरी दिनु होला त? घरमा बुढीले थाहा पायो भने मलाई मार्छे। अब सानुमायालाई यो धागो र रिबन दिनु छ। अब सानुमायालाई सानुमायाकै घरमा गएर दिनु पर्यो।
चुलबुले बहिनी कति ढिलो भएको हौ, यतिखेरसम्म आएको छैन, कहाँ गएर बस्यो हो? ए आज कति ढिलो गरेर आएको?
आज स्कुलमा ट्युसन पढाएको, अनि त्यो भएर हामी सबै क्लासलाई ट्युसन पढाएर हामी ढिलो भएको।
पख पख, के गरी बोक्यो यो झोला? ल त्यो झोला पनि सबै च्यातेर राम्रो गरी बोक्नु पर्दैन झोला। अब सबै यहाँ झोला त यस्तो गरेर, अब जुत्ता फुकाल, ल मुजा नि फुकाल है, अनि खुट्टा धोएर आइज।
गर्मी भयो होला, मुख सुख पनि धोएर आइज। लु जा, मुख धोएर आइज भनेको कति बेला हो? ए आयो। ल अब कपडाहरू उकाल। कस्तो गर्मी भएको, मुख धोएर आइस। लु बस।
आमा, आज म एकछिन खेल्छु ल।
जा अलि एकछिन हावा पनि खा, अलिकति खेलेर आइज।
दिदी, दिदी, के भयो?
केही भएको छैन भाइ।
दिदी, केही भएको छैन भने किन चलाएर बस्नु भएको त?
हेर्न भाइ, म बिरामी भएर पत्ती पनि काटेको छैन, घरमा नुनको ढिकोसम्म छैन। साइला बाको घर माग्न जाउँ भने पनि घरिघरि के जानु, काम पनि धेरै दिन भइसक्यो गरिदिएकी छैन मैले। भाइ, त यहीँ पढेर बस, म चाहिँ गाउँतिर गएर आउँछु ल।
हस् दिदी, छिटो आउनु है।
ल ल।
सानुमाया, ए सानुमाया।
को हो? भित्र आउनु न। ए, साइलाबा चाहिँ आउनु भएको रहेछ त। बस्नु न साइलाबा। नमस्ते साइलाबा।
नमस्ते। फट्टे, तेरो दिदी खोइ त?
साइलाबा, मलाई फट्टे नभन्नु न, मेरो नाम उज्जवल हो।
ल ल। उज्जवल, तेरो दिदी खोइ त?
गाउँतिर जान्छु भनेर जानुभएको, कहाँ जानुभएको थाहा छैन।
अनि तैँले भात खाइस् त उज्जवल?
छैन साइलाबा।
ए, किन नखाएको त?
साइलाबाको घरबाट ल्याएको चामल पोख्यो, एक छाक मात्रै भयो। घरमा पनि केही छैन, त्यही भएर।
ल, यति पैसा लिइराख, दिदी आएपछि केही किनेर खानु।
हस् साइलाबा।
म गएँ है।
साइलाबाले त पैसा चाहिँ दिएर जानुभयो त।
भाइ, पढ्दैछस् त?
दिदी, कहाँ जानुभएको?
भाइ, म त मुइया दिदीकोमा गएको थिएँ।
दिदी, साइलाबा आउनुभएको थियो, तपाईँलाई सोध्दै हुनुहुन्थ्यो। साइलाबाले के ल्याउनु भएको थियो, मैले त नदेखाइकन जानुभयो। भात खायो भनेर सोध्नु भएको थियो, मैले त छैन भनिदिएँ। दिदी आएपछि के किनेर खाऊ भनेर पैसा दिएर जानुभयो।
ए हो र भाइ?
लाउनु दिदी पैसा।
साइलाबाले हामीलाई कति धेरै माया गर्नुहुन्छ है। भाइ।
हजुर।
त्यहीँ राख्नु बगलमा पैसा। भाइ।
हजुर।
है, मुया दिदीले मलाई खाजा खाएर जा भनेको थियो, अनि मैले त मेरो भाइले घरमा भोकै छ, म चाहिँ के खाएर जानु त भनेर मैले त घरमै लगेर खान्छु, के छ हालिदिनु न है दिदी भनेको, दालमोट र चिउरा छ लिएर जा नि त दिदी भाइ भएर खा भनेर दिनुभयो। त्यो क्लियर छ होइन त्यो पानी त
लाउनु दिदी। यो पालि मसँग छ, अस्तिको पालि त
अलि यता राख्न, घोप्टिन्छ फेरि।
अस्तिको पालि त चामलले घोप्टेको थियो।
कति खानु भाइ, कति धेरै हालिदिनु भएछ दिदीले त।
तपाईँ मलाई भए यति त पुगिहाल्छ नि।
बढी पनि हुन्छ भाइ, अहिले यति त खानु पाइँदैन है।
बढी पनि
आमा दालमोट एक थोकै हालिदिनु भएछ सबै।
कति माया गर्नुहुन्छ हामीलाई सबैले।
हो नि भाइ।
मेरो फेभरेट बदाम।
भाइ उता झिक्छ, म यता राख्छु। खाजा खानुहुन्छ नि अब? दालमोट र चिउरा खाएर अनि पानी खायो भने पनि टन्न अघाउँछ।
हो र?
खा खानु।
दिदी, अस्तिको पालि त तपाईँले चामलै पकाउनु भएको थियो नि।
सधैँ कहाँ पोखिन्छ त, त्यो हामीलाई खानै जुरेको छैन, तर टिपेर भए नि खाइने त। मिठो रहेछ है। भाइ।
हजुर।
पानी खानु है यहाँ। जाउँ उता जाउँ, पानी नि खाउँ। हजुर। भाइ।
हजुर।
दसैँ आएको भन्नु मात्रै हो, हामीले त जमरा पनि राखेको छैन। आमा भएको भए त राख्थ्यौँ होला। अब टिका लाउनु जाउँ।
दिदी, कसको घरमा जाने त टिका लाउनु?
पहिला मुया दिदीको घरमा जाउँ। अस्ति नै जाँदाखेरि टिका लाउनु आइज है सानुमाया भन्नुभएको थियो, अनि पछि साइलाबाको घरमा जाउँला है भाइ।
हुन्छ, आउनु जाउँ।
हर्के, तेरो बालाई के भएको छ?
खै मम्मी।
तपाईलाई के भएको छ? सन्चो छैन हो?
होइन बुढी, केही भएको छैन।
बुढा, आज टिकाको दिन पनि खुसी हुनुहुन्न?
खुसी नै छु त।
टिका ठिक पार्नु सायद नै लाउनु पर्छ। जमरा समरा काटेर टिका ठिक पार्नु। अनि हर्के, तँ पनि बाबालाई सघा।
हजुर। मम्मी, हाम्रो घरमा आज टिका लाउन को को आउँछ होला?
खै को को आउँछ, जो जो आए पनि आउँछ नि। ल ल जानु, जा तँ पनि
ल ल, म जमरा काटेर टिकाको सामान तयारी गर्छु, अनि बेलैमा टिका लगाउनु पर्छ।
अनि म बाबा, मेरो दिदी पनि आउँछ होला है?
खोइ आउँछ होला नि, अब आउनु पर्ने हो, को को आउँछ।
ए बाबा, मैले त घरि आउनु बिर्सेछ।
ए लगाउनु त घडी लगाऊ, कहाँ राखेको छ घडी? ल ल हर्के, अब बेलैमा टिका लगाउनु पर्छ। अब दिदीहरू कहिले आउँछ?
बुढा लगाइदिन्छु बुढा।
अब साइडको टिको साइडमा लाउनु पर्यो, अब हर्केलाई लगाइदिइहाल्नु पर्यो। ल परमेश्वर नवदुर्गा भवानी रक्षा गरेर, ल परमेश्वर मेरो छोरालाई ज्ञानी होस्, पढ्न धेरै आओस्, नवदुर्गाले रक्षा गरून्। ल परमेश्वर।
मेरो छोरोलाई केही नहोस्, आँटेको सबै पुगोस्, पढ्न धेरै आओस्, फर्स्ट फर्स्ट होस्, आमा बाउलाई धेरै माया गर्नु, धेरै धन कमाउन सकेर सबैभन्दा ठुलो मान्छे बन्न सकोस्। बुढा भयो, तपाईँले लगाउनु।
भन्ने बुढी छोरालाई पनि दक्षिणा पनि देऊ, साइडको टिकाको दक्षिणा देऊ,
जमरा तपाईँ दिने कि छोरा?
दक्षिणा पनि दिन्छु, जमरा पनि दिन्छु। ल ल भाग्यमानी भएछ।
ल अब मलाई पनि लगाइदिनुहोस्।
ल यता बस त, म तिमीलाई पनि लगाइदिइहाल्छु।
जा हर्के उता बस। ए ल बुढा,
ल परमेश्वर नवदुर्गा भवानी रक्षा गरून्। ल परमेश्वर, मेरो बुढीलाई यात्रा पनि छिट्टै निको होस्, नवदुर्गाले राम्रो गरून्, सुख शान्ति होस्, रोगबेग पनि छिट्टै निको होस्।
यहाँ अलि माथि लगाइदिनुहोस्।
ठिकै ठाउँमा लगायो। ल ल परमेश्वर। बुढी अब छोरीहरू कहिले आउँछन्? अब जतिखेर आए पनि अनि पछि लगाइदियो होला। अब
तपाईँ पनि लगाउनुहोस् न।
लगाइ ल भएन त।
भयो। आइज भाइ आइज, टिका लगाइसक्यो होला है साइला। साइला भाइ, साइला बाले हामीलाई टिका लगाएर कति दिन्छ होला है?
हजुर।
कति दिन्छ गर्नुपर्छ ल। साइला बाले त हामीलाई माया गर्नुहुन्छ, धेरै दिनुहुन्छ होला है। आइज आइज, चप्पल यहीँ फुकालेर आइज।
ल परमेश्वर नवदुर्गा भवानी रक्षा गरून्। सानुमायालाई आँटेको काम सबै पुगोस्, नवदुर्गाले रक्षा गरून्, सबै काम गर्न आओस्, सधैँ खुसी रहोस्। ल
साइला बा नमस्ते।
नमस्ते।
भाइ कहाँ आइज अलि यता बस, टिका लगा।
ल परमेश्वर नवदुर्गाले रक्षा गरून्, धेरै पढ्न आओस्। सानुमायाको भाइलाई पनि ल नवदुर्गा भवानी रक्षा गरून्। ल परमेश्वर नवदुर्गा भवानी रक्षा गरून्, धेरै पढ्न आओस्। ल परमेश्वर।
आमा नमस्ते।
नमस्ते। ल ल
भाइ आइज।
आउनु।
छिटो छिटो आएको है। भाइ, ए पैसा कति भयो भाइ? भाइ, हामीलाई क्यामेरा लागेको कस्तो राम्रो देखेको है।
हजुर।
भाइ।
हजुर।
ल, यो पनि मेरो पैसा पनि बोक, अहिले पछि गर्नुपर्छ ल।
कति पैसा कति दिनु होला?
जमरा चाहिँ यहाँ राखौँ मैले।
हुन्छ, ल ल, मेरो पनि राख्नु।
तेरो पनि दे.
है।
फेरि लाउनुहुन्छ अहिले नभने है। उता राखौँ ल। भाइ, खै पैसाले त गर्नु।
अब कति भयो है?
कति भयो होला है? तेरो त सबै टिका झरिसकेछ।
तपाईँको सबै टिका पनि झरिसक्यो नि तपाईँको पनि। यो त कस्तो है।
100, 200,
200, 250,
50,
60, 260,
यहाँनिर छ अझै।
270, 280, 85।
आमा, यति धेरै पैसा भयो है भाइ।
285।
जाउँ, अब उतै राख्नुपर्छ पैसा।